The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले डाक्टरहरूको छाता संगठन नेपाल चिकित्सक संघको नयाँ नेतृत्व चयनका लागि हुन लागेको निर्वाचनको सन्दर्भमा रहेर अध्यक्षका प्रत्याशीद्वय डाक्टर मुक्ति श्रेष्ठ र डाक्टर रमेश ढकालसँग कुराकानी गर्ने तयारी गरेको छु। श्रोता, आज दुईजना अतिथि भएकाले तपाईँका जिज्ञासालाई हामी समेट्न समर्थ छौँ। रेडियो सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। चिकित्सकहरूको पेसागत हकित र सुरक्षाका लागि गठन भएको नेपाल चिकित्सक संघको नयाँ नेतृत्व चयनका लागि आजदेखि उपत्यका बाहिरबाट निर्वाचन सुरु हुँदैछ। पछिल्लो समय चिकित्सा क्षेत्रमा देखिएका व्यापक कमी कमजोरीलाई हटाउन अबको नयाँ नेतृत्वले के गर्नु पर्ला? पेसागत हकित र सुरक्षाको सवाललाई चिकित्सक संघको चुनावी नारा बनाउने गरिए पनि यथार्थमा चिकित्सा क्षेत्रमा सुधारका थुप्रै प्रयास अहिलेसम्म हुन सकेका छैनन्। आज मैले यसै सन्दर्भमा संघको नयाँ नेतृत्वका लागि चुनावी प्रतिस्पर्धामा रहेका दुईजनासँग कुराकानी गर्ने तयारी गरेको छु। कार्यक्रमको पहिलो खण्डमा हामी संघको निर्वाचनमा प्रजातान्त्रिक समूहबाट उम्मेदवारी दिएका डाक्टर मुक्ति श्रेष्ठसँग कुराकानी गर्नेछौँ भने दोस्रो खण्डमा पेसागत समावेशी समूहबाट अध्यक्षका प्रत्याशी बनेका डाक्टर रमेश ढकालसँग कुराकानी गर्नेछौँ। पहिलो खण्डमा कुराकानी गर्न प्रजातान्त्रिक समूहबाट उम्मेदवारी दिएका डाक्टर मुक्ति श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँ चुनावी अभियानका क्रममा अहिले बुटवलमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अघि पृष्ठभूमिमा पनि यो कुरालाई उल्लेख गरेँ। नेपाल चिकित्सक सङ्घको नयाँ नेतृत्व लिने प्रयासमा चाहिँ तपाईँ चुनावी अभियानमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
चिकित्सा क्षेत्रमा थुप्रै खालका समस्याहरू, कमी कमजोरीहरू छन्। तपाईँलाई नेतृत्वमा ल्याउन अन्य चिकित्सकले भोट दिएर चाहिँ किन जोडबल गर्ने? तपाईँको चाहिँ योजना के छ? तपाईँलाई जिताउनु पर्नेको उद्देश्य के हो?
यसमा के छ भने नेपाल चिकित्सा सङ्घको जुन गरिमा छ, छवि छ, यसको छविलाई अझ बढावा गर्नको लागि मैले आफ्नो यस चिकित्सा क्षेत्रमा जुन लगानी गरेको छु त्यो लगानी निरन्तरता दिनको लागि, किनभने म अहिलेसम्म 5 पल्ट सदस्यदेखि लिएर जोइन्ट सेक्रेटरी अनि ट्रेजर हुँदै महासचिव, अहिले वर्तमान महासचिव हुँदै अब म अध्यक्षको क्यान्डिडेट दिँदैछु। त्यसले गर्दाखेरि चिकित्सकहरूको जुन पेसागत हकहितको संरक्षण गर्ने, साथै चिकित्सक तथा स्वास्थ्य संस्थाहरूमा जुन बेला बखतमा देखिने समस्याहरू छ त्यसको समाधानको लागि एकदमै मसँग विशेष अनुभव भएको हुनाले आगामी दिनमा मैले यसलाई व्यावहारिक रूपमा उतार्नको लागि म प्रतिबद्ध रहनेछु। त्यस्तै गरेर जुन हामीले गरिरहेको अहिले सञ्चालनमा गर्दै गरेका छौँ नेपाल मेडिकल एसोसिएसनलाई इन्टरनेसनल स्ट्यान्डर्डको इन्टरनेसनल क्षेत्रमा परिचालन गराउने र यसको गरिमालाई बढाउनको लागि जुन हामीले विभिन्न कार्यहरू गरेका छौँ त्यो कार्यहरू पुरा गर्नको लागि पनि मेरो आवश्यकता छ। त्यस्तै जुन संविधानमा उल्लेख भएको छ स्वास्थ्य सेवाको बारेमा, त्यसको मर्मलाई जनहित र चिकित्सकहरू मैत्री बनाएर ऐन निर्माणहरू निर्माण गर्नको लागि, त्यस्तै मतदाताहरूलाई जुन निर्वाचन प्रक्रिया छ त्यसलाई सहजीकरण गर्नको लागि र नेपाल सरकार हाम्रो पालामा विभिन्न समयमा नेपाल सरकार र चिकित्सा सङ्घ बीच भएको जुन सहमति छ त्यसलाई कार्यान्वयन गराउनको लागि, जुन स्वास्थ्य सेवामा स्वास्थ्य सेवा सम्बन्धी जुन आचार संहिता छ त्यसलाई निर्माण गरेर कार्यान्वयन गर्नको लागि, जुन चिकित्सक र सेवाग्राही बीच बेला बखतमा देखिने गरेका समस्या छन् त्यसलाई समस्या समाधान गर्नको लागि, अनि स्वास्थ्य जुन हाम्रै पहलमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी सुरक्षा ऐनको ऐन बनेको छ, नियमावली बनेको छ, त्यसको कार्यान्वयन गराउनको लागि, जस्तो स्वास्थ्य कर्मीहरूलाई, स्वास्थ्य चिकित्सकहरूलाई उनीहरूको वृद्धि विकास गर्नको लागि तालिम गोष्ठी आदिको व्यवस्था गर्नको लागि, अनि युथ जुन जेनेरेसन छ तिनीहरूको जुन पढाइको स्नातकोत्तर तहको अध्ययनको लागि वृद्धि विकास गर्नको लागि, मेडिकल काउन्सिलमा जुन अहिले भइरहेको जुन कमी कमजोरी छ त्यसले गर्दाखेरि जुन चिकित्सकहरूमा देखिएको समस्या छ यसको यो काउन्सिलको विश्वसनीयता र प्रभावकारितालाई पहल गर्नको, यसको जुन विश्वसनीयतालाई बढाउनको लागि र चिकित्सकहरूमाथि जुन हुने गरेका भेदभाव, उपेक्षा अन्त्य गर्नको लागि मेरो उम्मेदवारी आवश्यकता छ। र त्यसले गर्दा मलाई
तपाईँले लामो फेरिस्त प्रस्तुत गर्नुभयो यहाँनिर। हुन त तपाईँ चुनावी अभियानमा हुनुहुन्छ, चिकित्साका बारेमा तपाईँले राम्रै कुरा गर्नुपर्छ।
हजुर
तपाईँले एउटा जुन बुँदा उल्लेख गर्नुभयो, चिकित्सक क्षेत्रमा चिकित्सकहरूको चाहिँ छवि सुधार्ने प्रयासमा चाहिँ अझ बढी लाग्छु भनेर भन्नुभयो। तर पछिल्लो समय चिकित्सा क्षेत्रमा चिकित्सकहरूको छविमा जुन किसिमको ह्रास आइरहेको छ, पछिल्लो हामीले चाहिँ नक्कली सर्टिफिकेटको घटनालाई पनि हेर्न सक्छौँ।
एकदम
यस्ता कुरालाई चाहिँ कसरी सम्बोधन गरौँला भन्ने सोच्नु भएको छ? किनभने तपाईँले त उनको हकित र सुरक्षामा काम गर्नुपर्छ फेरि।
हो। यसमा जस्तो मैले अघि नै यहाँहरूसँग निवेदन गरेँ, जस्तो काउन्सिलले नक्कली कुरा सुधार गर्ने अथवा त्यसको छान पहिला दिँदाखेरि जुन स्वीकृति पत्र दिँदाखेरि मेडिकल काउन्सिलले नै हो पढ्न जानुभन्दा पहिला स्वीकृति पत्र दिने र पढेर आइसकेपछि पनि लाइसेन्स दिनुभन्दा पहिला उसीले नै हो, त्यो संस्थाले हो जुन छानबिन गर्ने। त्यो संस्थामा देखिएको कमी कमजोरीले गर्दा जुन अहिले नक्कली कुराको नक्कली प्रमाणपत्रको कुरा आएको छ, यसलाई सुधार्नको लागि काउन्सिलको जुन काम कर्तव्य छ त्यसलाई राम्रो तरिकाले अगाडि बढाएर यो कमी कमजोरी हुन नदिन म कटिबद्ध हुनेछु।
अनि जस्तो मेडिकल काउन्सिलको कुरा गर्ने बेला अहिले नेपाल मेडिकल काउन्सिल एउटा चिकित्सकहरूको चाहिँ नियमन गर्ने एउटा चाहिँ गभर्मेन्ट बडीका रूपमा स्थापना भएको छ।
हो।
तर काउन्सिल जुन एउटा काउन्सिललाई जुन रूपमा हेरिन्छ, एउटा कमाउने अखडा भनिन्छ, त्यहाँ भ्रष्टाचारको कुराहरू बेला मौकामा उठ्ने गर्छन् र काउन्सिलका काम कारबाहीहरू चाहिँ चिकित्सकहरूलाई मन परेका चिकित्सकहरूलाई चाहिँ प्रोटेक्सन गर्ने, अलिकति मन नपरेका अथवा कुनै कारणले चाहिँ आफूभन्दा चाहिँ तिनीहरूप्रति चाहिँ नराम्रो भावना फैल्यो भने उनीहरूलाई चाहिँ छानी छानी एउटा चाहिँ कारबाही गर्ने अथवा चाहिँ केही त्यस्ता बदला लिने खालका घटनाहरू पनि हुने गरेका छन् भनेर हामीले गुनासो सुन्ने गर्छौँ। यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ कसरी रोक्ने प्रयास गर्नुहुन्छ आगामी दिनमा यदि नेतृत्वमा आउनुभयो भने?
यसमा के छ भने यदि म चुनाव जितेँ भने त्यसको पदेन सदस्य हुने गर्दछ, मेडिकल एसोसिएसनको अध्यक्ष त्यहाँको पदेन सदस्य हुनुहुन्छ। यो जुन अहिले जब देखिएको विसङ्गति छ यसलाई हटाउनको लागि प्रत्येक बैठकमा मैले जोरदार कदम उठाउँछु, जसले गर्दाखेरि केही न केही सुधारको लागि अवसर हुनेछ।
अब जस्तो अहिले चिकित्सक र स्वास्थ्य सेवाग्राही बीच जुन खालका समस्याहरू छन्, अहिले एक किसिमको चाहिँ असमझदारी पैदा हुन्छ। मुख्य कुरा चाहिँ चिकित्सा क्षेत्रमा अहिले हामीले के देख्छौँ भने पेसेन्ट पार्टीलाई सानो कुरामा चित्त नबुझ्यो भने अथवा बिरामीको कुनै कम्प्लिकेसन आएर मृत्यु भयो भने चिकित्सकको लापरवाहीले यस्तो भयो भन्ने घटनाहरू पनि छन्। हुनसक्छ कहीँ चिकित्सकको लापरवाही भएका घटनाहरू पनि होलान्, नभएका पनि छैनन्। यो कुरालाई चाहिँ चिर्नलाई तपाईँले चाहिँ दक्ष चिकित्सकहरू अथवा चिकित्सकहरूबाट त्यस्तो लापरवाही नहोस्, प्लस सेवाग्राही र चिकित्सकहरू बीच चाहिँ एक किसिमको सुमधुर सम्बन्ध बनाउनेतर्फ चाहिँ तपाईँले आगामी दिनमा के सोच्नु भएको छ? यदि नेतृत्वमा आयो भने म यसो गर्छु भनेर कुनै योजना बनाउनु भएको छ?
एकदम मैले मेरो पहिलो काम नै के हुनेछ भने हाम्रो यो जुन समन्वयको अभाव हो, जस्तो मिडिया सबभन्दा बढी हाइलाइटेड हुने ठाउँ भनेको तपाईँहरू जस्तै तपाईँहरूकै मिडियाबाट हो। मैले पहिलो चरणमै के भने हामी र मिडिया बिचको इन्टरेक्सन, त्यसपछि पब्लिक, जुन पब्लिक भनेर जुन उपभोक्ताहरू छ, उपभोक्ता मञ्च भनेर उहाँहरूकै आधिकारिक संस्था छ, तिनीहरूसँग अथवा रिलेटेड मान्छेहरूसँग इन्टरेक्सन, एक आपसमा अन्तर्क्रिया गर्ने उपभोक्तासँग, अनि चिकित्सकहरू हाम्रो वरिष्ठ चिकित्सकहरूलाई पनि राखेर उहाँहरूसँग जुन उहाँहरूले आफ्ना कमी कमजोरीहरू पनि महसुस गर्ने अवस्था हुनसक्छ। त्यस्तै गरेर पब्लिकलाई पनि सबै कुराहरू जानकारी दिन सकिन्छ। त्यस कारणले गर्दा दुईटा एवारनेस, जनचेतना बढाउने र काउन्सिलिङ गर्ने र एक आपसमा जुन हाम्रा कुराहरू छन्, हाम्रा सबै कुराहरू पब्लिकमा जान सकेका छैन। हामीले यो कारणले, जस्तो हामीलाई पनि समस्या छन्, चिकित्सकहरूका पनि समस्या छन्, यो समस्याको कारणले गर्दा हामी यो काम भनेर जुन गुणस्तरीय सेवा दिनुपर्ने हो त्यसमा हाम्रो कमी कमजोरी भइरहेको छ भनेर पब्लिकमा मिडिया मार्फत अथवा सिधै पब्लिकलाई जम्मा गरेर अथवा भेला गरेर निकाय सम्बन्धित निकायहरूमा जानकारी गराउने, जसले गर्दाखेरि के हुन्छ भने हाम्रो र जुन सेवाग्राही बिचको दूरी हो त्यो घट्न जान्छ र सबै कुराहरू स्पष्ट रूपले समाधान गर्न सकिन्छ।
अनि अर्को कुरा चिकित्सकहरूलाई लाग्ने आरोप के छ भने चिकित्सक पेसा एउटा सेवामुखी पेसा हो, तर यहाँ चाहिँ व्यापारमुखी भयो।
हजुर।
पछिल्लो समय चिकित्सकहरू चाहिँ सरकारी अस्पतालमा काम गर्न मन नगर्ने, गरे पनि त्यो समयलाई चाहिँ छलेर निजी अस्पतालहरू धाउने, जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ व्यापारमुखी भए, पैसा मात्र कमाउनेतर्फ केन्द्रित भए भन्ने आरोप छ नि। यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ भोलिका दिनमा?
यसमा हामी निलम्बनकारी निकाय होइनौँ, त्यस कारणले गर्दा हाम्रो भूमिका के हुन्छ भने सहजीकरणको भूमिका हुन्छ। त्यसमा के भने चिकित्सा हामीले जस्तो हाम्रो स्वास्थ्य मन्त्रालयमा विभिन्न समयमा चिकित्सकहरूको सेवा सुविधा वृद्धि गर्नु पर्यो भनेर हामीले सम्झौता गरेका छौँ। त्यसको कार्यान्वयनको लागि अगाडि बढ्ने र चिकित्सकहरूमा मेडिकल इथिक्सको बारेमा बिचबिचमा भेला गरेर उहाँहरूलाई यसको बारेमा जानकारी गराउने र जुन उहाँहरू जुन जहाँ कार्यरत संस्था हुनुहुन्छ अथवा उहाँहरूलाई एक ठाउँमा राखेर यसको बारेमा सबै कुराहरू जानकारी गराउने र स्वास्थ्य मन्त्रालयसँग सेवा सुविधाहरू वृद्धि विकासको लागि पहल गर्ने, जसले गर्दाखेरि यो समस्याहरू कम हुन जान सक्छ।
अब तपाईँ नेतृत्वको होडबाजीमा हुनुहुन्छ अहिले। मुख्यतः तपाईँहरूलाई हामीले हेर्ने हो भने चिकित्सा क्षेत्रमा थुप्रै खालका विकृति छन्, तर त्यस्तो विकृतिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर आवाज उठाउने अहिले एकमात्र पात्र छन् डाक्टर गोविन्द केसी। तपाईँहरूले विगतमा त्यति खुलेर अथवा चाहिँ अग्रणी भूमिकामा आएर त्यो खालको कुराहरू उठाउनु भएन, हाम्रो स्मरणमा छैन। त्यो कुरालाई चाहिँ यहाँहरूले कसरी एउटा चाहिँ दबाब सिर्जना गर्न सक्नुहुन्छ त्यो सुधारका लागि राज्यलाई चाहिँ कार्यान्वयन गराउने सन्दर्भमा?
होइन, यहाँलाई म जानकारी गराउँ, प्रत्येक उहाँको आन्दोलन पछिको सम्झौता हाम्रै पहलमा भएको हो। उहाँले 8 पल्ट बस्नुभयो, हाम्रै अध्यक्ष मेडिकल एसोसिएसनको अध्यक्षकै पहलमा उहाँकै जुन अन्तिममा सम्झौता हुँदाखेरि उहाँकै पहलमा भएको छ। त्यस कारणले गर्दा जुन मैले अघि नै यहाँसँग भनिसकेँ, नेपाल सरकारसँग र नेपाल सरकारसँग जुन चिकित्सा सङ्घको सम्झौता भएको छ, त्यो कार्यान्वयन गराउनको लागि हामीले सम्बन्धित निकायमा, स्वास्थ्य मन्त्रालयमा होइन, शिक्षा मन्त्रालयमा हामीले उहाँहरूलाई भेट्ने अथवा उहाँहरूलाई जुन हाम्रो सम्झौता कार्यान्वयनको लागि भनौँ न जानकारी गराउने भएन भने, यदि उहाँहरूले गर्नु भएन भने विभिन्न कार्यक्रम गरेर हामी दबावमूलक कार्यक्रम गरेर हाम्रो जुन सम्झौता भएको छ त्यो सम्झौता कार्यान्वयन गर्न हामी अगाडि बढ्छौँ।
अब हामी लगभग अन्त्यतिर पनि आइपुग्दैछौँ।
हजुर हजुर
अब यो चिकित्सा क्षेत्रमा चाहिँ अर्को एउटा समस्या के छ भने चिकित्सक बन्ने बित्तिकै अब यहाँ अवसरहरू छैनन् त्यति धेरै भनेर विदेशिने प्रवृत्ति छ। यत्रो लगानी गर्छौँ हामी स्वदेशमा, कतिपय चिकित्सकहरूलाई राज्यले लगानी गरेको हुन्छ, त्यस्ता चिकित्सकहरू बाहिरिरहेका छन्। यो कुरालाई चाहिँ रोक्ने विषयमा चाहिँ तपाईँहरूको भोलिको चाहिँ कार्ययोजना त्यस्तो के हुनसक्छ? कुनै योजनाहरू त्यस्तो मनमा केही सोचेको योजनाहरू बनाउनु भएको छ यहाँले?
एकदम उहाँहरूलाई कुनै पनि मान्छे भनौँ न, कुनै पनि मान्छे आफ्नो देश छोडेर बाहिर जान चाहन्न। त्यसमा पनि अझ चिकित्सकहरू यो देशमै बसेर सेवा गर्न अलमोस्ट चाहन्छ, 1-2% छोडेर धेरै पर्सेन्टहरू चाहन्छन्। तर उहाँहरूको लागि जुन किसिमको अवसर हो, अवसर छैन। उहाँहरूले पढ्ने जस्तो यसमा पोस्ट ग्रेजुएट पढ्ने होइन, त्यसपछि गएर सेवा दिने जुन किसिमको उहाँहरूको लागि अनुकूल वातावरण हुनुपर्ने थियो त्यो छैन। त्यसको लागि हामीले यसभन्दा पहिला पनि रिटेन गर्नको लागि के के गर्नुपर्छ भनेर हामीले जम्मै त्यो खाकाहरू बनाएर यसभन्दा पहिला म महासचिव हुँदाखेरि अहिलेकै उसमा पनि हामीले स्वास्थ्य मन्त्रालयलाई त्यो खाका बनाएर दिएका छौँ, जसले गर्दा उनीहरूको सेवा सुविधा र फ्युचर भने भविष्यको जुन आफ्नो ग्यारेन्टी हो, म यति वर्ष बस्दाखेरि यो सुविधा हुन्छ, म यसरी म लगायत मेरो परिवारको यो सेक्युरिटी हुन्छ, जुन उसको सेवा सुविधामा सबै कुराहरू इन्सुरेन्सदेखि लिएर सबै कुराहरू पर्छन्। यो सुविधाहरू दिन सकेको खण्डमा यहाँ अध्ययन गरेका चिकित्सकहरू बाहिर जाँदैन, किनभने सेवा सुविधा नपाएको कारणले गर्दा उनीहरूको फ्युचर सेक्युर नभएको कारणले गर्दा उनीहरू गएको हुन्। यसको लागि हामीले जुन खाका तयार गरेर मन्त्रालयमा दिएका छौँ, म महासचिव हुँदाखेरि त्यो पहल गर्नको, त्यसलाई कार्यान्वयन गर भन्नको लागि हामी दबाब कार्यक्रम सिर्जना गर्छौँ, जसले गर्दाखेरि उहाँहरूलाई यो देशमा बसेर, नेपालमै बसेर सेवा दिने अवसर मिल्न सक्छ।
अब अन्त्यमा तपाईँले आफ्ना केही मतदाताहरूलाई केही त्यस्तो सन्देश दिन चाहनुहुन्छ अन्त्यमा संक्षेपमा?
हजुर, म सम्पूर्ण मेरा आदरणीय जुन मतदाता हुनुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने लामो समयदेखि निरन्तर रूपमा मैले चिकित्सा सङ्घमा काम गर्दै आएको छु। जुन एउटा पक्षपात, जुन राजनैतिक भेदभाव विहीन भएर मैले जुन काम गर्दै आएको छु र आगामी दिनमा यही अनुभवलाई सँगाल्दै मैले नेपाल मेडिकल एसोसिएसनको गरिमा छविलाई अझ वृद्धि गर्दै लानेछु र कतै पनि कमी कमजोरी हुन दिने छैन। म सिनियरहरू, कलिग्सहरू, जुनियरहरूको सल्लाह लिएर अगाडि बढ्नेछु र यो नेपाल चिकित्सक सङ्घलाई एउटा सम्पूर्ण पेसागत सङ्गठनहरूभन्दा मर्यादित र एउटा छवि अन्तर्राष्ट्रिय स्तरमा चिनिने किसिमको संस्था बनाउनको लागि मैले पहल गर्नेछु। त्यस कारणले मैले सम्पूर्ण मेरा आदरणीय मतदाताहरूलाई मलाई र मेरो टिमलाई, मलाई मात्रै भोट दिएर त केही अर्थ हुँदैन होइन, मेरो टिमलाई समेत भोट दिएर विजय गराउन हुनको लागि हार्दिक अपिल गर्न, अनुरोध गर्न चाहन्छु।
हस् डाक्टर साहब, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। भोलिका दिनमा यहाँले चिकित्सा क्षेत्रमा राम्रो गर्नुहोस्, हाम्रो पनि शुभकामना छ। कुराकानीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, आज मैले कार्यक्रमको पहिलो खण्डमा चिकित्सक सङ्घको हुन गएको निर्वाचनको सन्दर्भमा रहेर प्रजातान्त्रिक समूहबाट उम्मेदवारी दिएका डाक्टर मुक्ति श्रेष्ठसँग कुराकानी गरेँ। कार्यक्रमको दोस्रो खण्डमा हामी समावेशी समूहबाट, पेसागत समावेशी समूहबाट अध्यक्षका प्रत्याशी बनेका डाक्टर रमेश ढकालसँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले म छोटो विश्राम लिन्छु र विश्रामपछि उहाँसँगको कुराकानीलाई हामी जोड्नेछौँ। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले डाक्टरहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घको नयाँ नेतृत्व चयनका लागि हुन लागेको निर्वाचनको सन्दर्भमा रहेर कुराकानी गरेको छु। कार्यक्रमको पहिलो खण्डमा मैले अध्यक्षका प्रत्याशी डाक्टर मुक्ति श्रेष्ठसँग कुराकानी गरेँ। उहाँ पेसागत समावेशी समूहबाट, यसलाई फेरि सुन्नुहोस्, उहाँ प्रजातान्त्रिक समूहबाट उम्मेदवारी दिनुभएको छ उहाँले। र यसै गरी दोस्रो खण्डमा म कुराकानी गर्न गइरहेको छु। दोस्रो खण्डमा हामी पेसागत समावेशी समूहबाट अध्यक्षका प्रत्याशी बनेका डाक्टर रमेश ढकालसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चुनावी अभियानका क्रममा उहाँ पनि अहिले बुटवलमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ चुनावी अभियानमा व्यस्त हुनुहुन्छ अहिले यति बेला। चिकित्सक सङ्घको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुन गइरहेको छ। तपाईँ नेतृत्वको होडबाजीमा व्यस्त हुनुहुन्छ, अहिले प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ होला। तपाईँलाई के का लागि भोट दिएर नेतृत्वमा ल्याउने, के गर्ने योजना छ नेतृत्वमा आएपछि?
धन्यवाद क्वेसनको लागि। हामी यो चिकित्सा पेसालाई आमूल परिवर्तन गर्ने भनेर हाम्रो मूल नारा, हामी भोट फर चेन्ज भनेर मागिरहेका छौँ। त्यसमा हाम्रो विभिन्न किसिमका प्रतिबद्धताहरू छन्, जस्तो चिकित्सकको सेवा सुविधा र सुरक्षा सम्बन्धमा भनेर हामीले भन्छौँ। त्यसमा चिकित्सकको न्यूनतम पारिश्रमिक तोकिनुपर्छ। संसारमै तपाईँको सबभन्दा कम शुल्कमा हाम्रो नेपालमा, साउथ एसियामा पनि सबभन्दा कम शुल्कमा हाम्रो चिकित्सकहरू काम गरिरहेका छन्। त्यो चाहिँ नि अन्तर्राष्ट्रिय बजारको स्थिति र हाम्रो मुद्रा स्थितिको रेट अनुसार हाम्रो तलब समायोजन हुनुपर्छ भन्ने हाम्रो एउटा जोरदार माग छ। त्यो बाहेक अन्य मागहरूमा चाहिँ हाम्रो चिकित्सा शिक्षा सम्बन्धमा भन्ने भनेका छौँ हामीले। चिकित्सा शिक्षा सम्बन्धमा जस्तो post graduate education, MD, MS, DM, MCH जुन प्रोग्राम छ त्यो प्रोग्राम निःशुल्क बनाउनुपर्छ। किनभने संसारभरि त्यो प्रोग्राम पैसा लिने गरिँदैन, शुल्क लिने गरिँदैन। तर हाम्रो मुलुकमा चाहिँ यो प्राइभेट मेडिकल कलेजहरूले पनि शुल्क लिन्छन् होइन। तर यसमा चाहिँ के छ भने रेभेन्यू कलेक्सन पनि गर्छ चिकित्सकले, काम पनि गर्ने कारणले गर्दाखेरि त्यसमा पैसा लिनु हुँदैन भन्ने हाम्रो मान्यता हो एउटा कुरा। दोस्रो कुरा, पोस्ट ग्रेजुएट एजुकेसनको सिट सङ्ख्या एकदम न्यून छ। त्यसो हुँदाखेरि क्वालिटीको कुरा गर्छौँ हामी, गुणस्तरको कुरा गर्छौँ। दक्ष चिकित्सक बनाउनु त गुणस्तर चिकित्सा पनि उत्पादन हुनु पऱ्यो।
हुनु पर्यो।
त्यस कारणले गर्दा पोस्ट ग्रेजुएट एजुकेसनमा हाम्रो अलिकति फोकस बढी छ। अनि त्यसपछि चिकित्सकहरूको सुरक्षाको, सामाजिक सुरक्षा एउटा क्वेसन छ भने अर्को के छ भने हाम्रो हेल्थ इन्सुरेन्सको कुरा पनि छ। हाम्रो चिकित्सकहरू पनि हेल्थ इन्स्योर्ड छैनन्, उनीहरूका परिवार पनि हेल्थ इन्स्योर्ड छैन। त्यो अर्को कुरा हो। अर्को कुरा के भन्दाखेरि हाम्रो पेसामा जुन किसिमको समस्याहरू आइरहेको छ, जनता र चिकित्सकको बिचमा जुन एउटा खाडल देखिरहेको छ, दूरी देखिरहेको छ, त्यो दूरीलाई न्यून गर्नको लागि पनि हामीले केही कदमहरू चाल्ने कोसिस गरेका छौँ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो चिकित्सकहरूलाई मर्का पर्दाखेरि जुन लयरसिप, जुन मुद्दा पर्दाखेरि आफैले लयर राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी यदि निर्वाचित भयौँ भने चिकित्सा सङ्घबाट लयरसिप, फ्री लयरसिपको व्यवस्था गर्छौँ हामी।
संस्थागत रूपमा कानुन व्यवसायीलाई चाहिँ
चिकित्सकहरूलाई कानुन व्यवसायीलाई संस्थागत रूपमा राखेर चिकित्सकले छुट्टै कानुन व्यवसाय खोज्नु पर्ने।
राखेर।
अर्को यो स्वास्थ्य संस्था र स्वास्थ्य संरचना सम्बन्धमा भनेर हामीले अर्को प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसमा चाहिँ क्लिनिकल सर्भिस डिपार्टमेन्ट के हुनु पऱ्यो, चिकित्सा शिक्षा विभाग छुट्टै हुनु पऱ्यो, पब्लिक हेल्थ हुनु पऱ्यो र यसलाई चाहिँ राखेर समय सापेक्ष देशको आवश्यकता अनुसार यो सही कार्यान्वयनमा आउनु पऱ्यो भन्ने हाम्रो एउटा कुरा हो।
डाक्टर साहब, तपाईँको आवाज अलि हामीले कम सुनिरहेका छौँ, नेटवर्कको समस्याले होला सायद।
अर्को
कृपया यदि त्यहाँ मिल्छ भने नेटवर्क आउन सक्ने सम्भावित त्यस्तो ठाउँमा चाहिँ गइदिनु होला, हामी यहाँलाई विनम्र अनुरोध गर्छौँ।
हजुर सुनिएछ?
हजुर, अहिले सुनिँदैछ, केही बेर त्यस्तो रोकावट भएर आइरहेको थियो, अलिकति नेटवर्क हुने ठाउँमा बसिदिनु होला कृपया।
ए हजुर, ए हजुर हजुर।
अन्य के के योजना सुनाउँदै हुनुहुन्थ्यो, अन्य थप केही योजनाहरू भन्दै हुनुहुन्थ्यो यहाँले?
हामीले मेडिकल एसोसिएसनको चुनावमा हाम्रो प्रतिबद्धताहरू यो मेडिकल एसोसिएसन जुन पुरानो ढर्राले चलिरहेको छ त्यसलाई पनि अलिकति नयाँ ढङ्गले चलाउने, सबै कामहरू डिजिटलाइज गर्ने होइन।
हजुर।
अनि त्यो अनि मेडिकल एसोसिएसनले स्पेसलिस्ट फेलोसिप कार्यक्रम भनेर भन्छौँ, स्पेसलिस्ट फेलोसिप कार्यक्रम चलाउनु गराउनको लागि पनि हामी अगाडि बढाउने। अनि जुन परम्परागत ढङ्गले हामीले भोटिङ सिस्टम पनि छ हाम्रो, जस्तो चिकित्सकहरू दुर्गममा काम गर्नुहुन्छ, भोट खसाल्न जस्तो बझाङबाट भोट खसाल्न धनगढी आउनुपर्ने हुन्छ, जस्तो अर्घाखाँचीबाट भोट खसाल्न बुटवल आउनुपर्ने हुन्छ होइन। त्यो एउटा एक दिनमा मात्र भोट खसाल्नुपर्छ। त्यसको लागि पनि आगामी दिनहरू चाहिँ नि डाक्टर्सहरूलाई यो भोट खसाल्न सजिलो हुनको लागि अनलाइन भोटिङ सिस्टम पनि राख्ने, अनि स्मार्ट आइडी कार्डको व्यवस्था गर्ने, अनि सामाजिक उत्तरदायित्व र पेसागत आचरणमा पनि हाम्रो जुन डाक्टर्सहरूलाई पनि सामाजिक उत्तरदायित्वप्रति दायित्वबोध गराउने हाम्रो यो योजनाहरू छन्।
हजुर।
यी तमामहरू माग लिएर हामी चाहिँ यो चिकित्सा हजुर हजुर
थुप्रै थुप्रै योजनाहरू यहाँले सुनाउनु भयो। धेरै जस्तो तपाईँका प्रतिबद्धताका बुँदाहरू जुन छन् त्यो सबै सेवा सुविधामा मात्रै केन्द्रित छन्। चिकित्सा क्षेत्रमा निकै कमजोरीहरू अथवा विकृतिहरू छन् भनेर बेला मौकामा विभिन्न कोणबाट बहसहरू पनि भइरहेका छन्। कहीँ कतै हामीले चाहिँ त्यसलाई हेर्ने हो भने त्यो पनि देख्न पाउँछौँ। यो कुरालाई पनि रोक्नलाई अथवा चाहिँ यो कुराहरूलाई चाहिँ हुन नदिएर चिकित्सा क्षेत्रलाई चाहिँ अझै राम्रो बनाउनेतर्फ पनि त तपाईँहरूको त भूमिका हुनुपर्ने हो नि। त्यो कुरा तपाईँहरूको एजेन्डामा पर्दैन?
डेफिनेटली हामीले सामाजिक उत्तरदायित्व र पेसागत आचरण पनि भनेका छौँ होइन। सामाजिक उत्तरदायित्वमा हामीले जस्तो औषधि प्रेसक्रिप्सन कसरी गर्ने होइन, यी कुराहरू पनि जोडेका छौँ। अर्को कुरा के छ भने जस्तो विदेश उपचार गर्न जाने सिलसिला जुन छ त्यसमा पनि हामी अब चिकित्सकहरूलाई एकदम अप्ठ्यारो स्थिति सिर्जना भइरहेछ। जस्तो नेताहरू भटाभट विदेश उपचार गर्न गइदिने होइन, यदि नेपालमा नहुने छ भने जानु आफ्नो ठाउँमा छ, तर नेपालमा हुँदाहुँदै पनि जाने कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले फोकस गरेका छौँ। अर्को के छ भने स्वास्थ्य संस्थाको मापदण्ड अनि चिकित्सकहरूको जुन डिग्रीको कुराहरू छ, यी कुराहरू अनुसार सापेक्ष रूपमा हाम्रो प्र्याक्टिसहरूलाई अलिकति सबलीकरण गर्ने कुरामा पनि हाम्रो मुद्दाहरू छ, नभएको होइन।
तपाईँले डाक्टरको डिग्रीको कुरा गर्नुभयो। अहिले जुन जल्दो बल्दो इस्यु छ यो नक्कली सर्टिफिकेटका आधारमा चाहिँ डाक्टर पढ्नेहरूको भनेर जुन अहिले अदालतमा मुद्दा विचाराधीन छ, कतिपयले क्लिन चिट पनि पाइसकेका छन्। यो विषयमा भोलि तपाईँ नेतृत्वमा आयो भने तपाईँ एनएमसीको चाहिँ पदेन सदस्य बन्नुहुन्छ, त्यहाँ गएर तपाईँले ती नक्कली सर्टिफिकेटका आधारमा चाहिँ मेडिकल प्र्याक्टिस गर्ने चिकित्सकहरूको हकमा चाहिँ कस्तो कदम चाल्नुहुन्छ?
हजुर हजुर होइन, यसमा यस्तो छ, मेडिकल काउन्सिलले चाहिँ एमबिबिएस पछिका डिग्रीहरू रिकगनाइज गर्ने हो होइन, अनि एमडिएमएसका डिग्री रिकगनाइज गर्ने हो। प्लस टूका डिग्रीहरूमा जुन क्वेसनेबल कुरा छ त्यो प्लस टूका डिग्रीहरू चाहिँ सम्बन्धित निकायले पहिला नै गर्नु पर्थ्यो एउटा कुरा। दोस्रो कुरा के भने हामी एमबिबिएस एमडी लगायतका कोर्सहरू पनि चोरीका बाटोहरू अप्नाएका छन् अथवा नक्कली छन् भने त्यसलाई स्ट्रङली कन्डेम्ड गर्नै पर्छ। त्यो कुरामा त मेरो मात्र होइन, सबैको सहमति हुनुपर्ने हो जस्तो लाग्छ मलाई। किनभने यो पेसा त डाइरेक्ट ह्युमेनसँग रिलेसन भएको पेसा हो होइन, यो त हामीले अझै बढी जिम्मेवार हुनुपर्ने पेसा हो। त्यस कारणले गर्दाखेरि यसमा त कसैको पनि दुई मती नहोला। अर्को कुरा के छ भने not only in our profession, हाम्रो प्रोफेसनमा मात्र होइन, अरू कुनै पनि प्रोफेसनमा पनि नक्कली सर्टिफिकेट इस्यु गरेर अगाडि बढ्न चाहिँ पाइन्न होइन। एउटा कुरा त्यसमा हामी क्लियर छौँ। अर्को कुरा के भन्दाखेरि जस्तो मेडिकल काउन्सिलले जुन जति बेला जुन यो के यो घटनाहरू सार्वजनिक गर्यो यो नक्कली र सक्कलीको कुरामा, यसमा पनि अलिकति मेरो चाहिँ अलिकति भिन्न राय छ। किनभने यो 20 वर्षपछि मुद्दा उठाइएछ कि त्यो तत्कालीन त्यति बेलाका मान्छेले जस्तो रजिस्टर्ड गर्न हामी चिकित्सकहरू जान्छौँ, 2 वर्षको प्रोभिजनल पिरियड हुन्छ, त्यो प्रोभिजनल पिरियडमा त्यो संस्थाले हेर्नुपर्छ यसको सर्टिफिकेट ठिक छ कि छैन भनेर। अब कुनै व्यक्तिले चोरी गर्यो भनेर सम्पूर्ण चिकित्सा जगतलाई नै नराम्रो बनाउनु चाहिँ त्यो राम्रो कुरा भएन होइन। फलाम छिटफुट मान्छेहरू अब चोरीका बाटोबाट चिकित्सक बनेका होलान्, त्यो चाहिँ नि राम्रो कुरा होइन। हाम्रो यसमा धारणा भनेको कुनै पनि चिकित्सक चाहिँ नि नक्कली हुनुहुन्न।
भनेपछि यो कुरालाई पनि यहाँहरूले चाहिँ रोक्नुहुन्छ भोलिका दिनमा।
एकदमै एकदम डेफिनेटली
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तो अहिले बिरामीप्रति चाहिँ चिकित्सकहरू त्यति उदारवादी हुन सकिरहेका छैनन्। चिकित्सकहरू चाहिँ पैसामुखी भए, व्यापारमुखी भए, सेवामुखी पेसामा लागे तर व्यापारमुखी भएर चाहिँ बिरामीप्रति अनुदार हुँदै गएका छन् भनेर जुन किसिमको एउटा आलोचना अथवा चिकित्सा क्षेत्रमा गुनासोहरू जुन सुनिन्छ, यो कुरालाई चिर्नलाई चाहिँ तपाईँको भोलिको यदि नेतृत्वमा आउनुभयो भने तपाईँका योजनाहरू के हुन सक्छन्?
होइन। एक नम्बर कुरा के भन्दाखेरि हामीले अघि सुरुमा पनि भने हामी साउथ एसियामा, संसारमा त कुरै नगर्नु, साउथ एसियामा पनि सबभन्दा स्वच्छ म्यान पावरको रूपमा हामी काम गरिरहेको छौँ। अनि दोस्रो कुरा के छ भने हामी डाइरेक्ट हेल्थ कमोडिटिज भइरहेको छ, हामी पर्चेस स्वास्थ्य पर्चेस गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि जुन पब्लिकलाई पनि मर्का परेको। वास्तवमा यसमा चाहिँ देशकै नीति, स्वास्थ्य नीति अलिकति स्ट्रङ नभएर यो प्रब्लम आएको हो भन्छु मैले। किन भन्दाखेरि स्वास्थ्य नीति हामीले हेल्थ इन्सुरेन्स लाउन सकेको भए यो कुराहरू आउँदैन थियो। अनि हेल्थ इन्सुरेन्स नभएको कारणले गर्दाखेरि भएको हो। अब के छ भने अन्य देशहरूमा इन्सुरेन्सले पे गर्छ, त्यस कारण पैसाको कुरा आउँदैन, उपचारको मात्रै कुरा आउँछ। हामी कहाँ चाहिँ डाइरेक्ट पर्चेस गर्नुपर्ने छ हेल्थ, त्यो कारणले हो एक नम्बर कुरा। दोस्रो कुरा के छ भन्दाखेरि हामी सरकारी जागिर अथवा प्राइभेट जागिर जो जागिरमा गएका छौँ त्यो न्यूनतम पारिश्रमिक साह्रै न्यून भएको र परिवार चलाउने धान्ने कन्डिसन पनि नभएको कारणले बाध्य भएर बाहिरतिर काम गर्नुपर्ने स्थिति आएको। त्यो कारणले गर्दाखेरि यो कुराहरू भएको
त्यो बाध्यताले गर्दा फेरि सरकारी छोडेर निजी क्लिनिक धाउनेको जुन एउटा लहर चलेको छ त्यो एउटा बाध्यता हो भन्न खोज्दै हुनुहुन्छ तपाईँ।
एकदम डेफिनेटली, किनभने यो आफ्नो घर पनि त चल्नु पऱ्यो नि। डाक्टर भनेका नि त हामी तपाईँहरू हामी जस्तो मान्छे त हो नि, घर नचलाइकन आफ्नो घर नचलाइकन त अरू समाज चलाउँछु भनेर जानु त सकिन्न।
अब पढ्ने बेला डिग्री लिने बेला 50-60 लाख रुपियाँ खर्च गर्नु पर्यो, तर कमाइ हुने बेला 20-25 हजार रुपियाँ।
त्यस कारण होइन पैसाको मात्र कुरा भएन, पैसाको मात्र होइन, यो शुल्कको मात्र कुरा भएन। जस्तो स्कलरसिपमा पढेका मान्छेहरू त छ नि, स्कलरसिपमा पढेका मान्छेहरूले नि प्राइभेट प्र्याक्टिस गरेका छन्। तर कुरा के भन्दाखेरि यो इन्फ्लेसनको रेट धेरै बढ्दो छ, अनि डाक्टरहरूको चिकित्सकको स्यालेरी बढ्दैन, स्यालेरी नबढेपछि बाध्यतावश काम गर्न जानुपर्ने स्थिति छ। यसलाई चाहिँ न्यून गर्नको लागि चाहिँ वास्तवमा यसको हेल्थ पोलिसीमै हामीले इन्सुरेन्सको पोलिसी लगायो भने हामीलाई गाह्रो हुन्छ। त्यो मात्र होइन, मैले के भन्छु भने कुनै बिरामी आयो भने हामीले खल्ती हेरेर उपचार गर्नुपर्ने स्थिति जुन छ नि त्यसो चाहिँ अन्त्य हुनुपर्छ। किनभने हेर्नुहोस्, इन्भेस्टिगेसन चाहिन्छ, खल्ती हेरेर उपचार गर्दा इन्भेस्टिगेसन गर्ने पैसा कसले बिरामी छ, त्यो हेर्ने हामीले त वास्तवमा विशुद्ध उपचार गर्ने हो। अनि यसको लागि चाहिँ हेल्थ इन्सुरेन्स पोलिसी नल्याउँदाखेरि यो समस्या चाहिँ रहिरहन्छ। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ हामीले सरकारले के लबिङ गर्छौँ भने सबैको हेल्थ इन्सुरेन्स पोलिसी हुनुपर्छ।
हजुर।
तर आम जनतालाई जस्तै अब जस्तो संस्थागत रूपमा कतिपय ठाउँमा सुरु भएको छ, तर सरकारी लेभलमा चाहिँ हेल्थ इन्सुरेन्स सुरु भयो भने यो समस्याको न्यूनीकरण हुन्छ।
अनि अर्को कुरा हेल्थ पोलिसीको कुरा गर्ने बेला, इन्सुरेन्सको कुरा गर्ने बेला चिकित्सकहरू प्राय सहर केन्द्रित मात्रै हुन्छन्, सहरमा मात्रै बस्न रुचाउँछन्। दूरदराजमा एउटा बिरामीले सामान्य उपचार नपाएर आफ्नो जीवन गुमाइरहेको हुन्छ। यो विषयमा पनि त हामीले आफै एउटा त्यस्तो आचार संहिता बनाएर आफैबाट पनि प्रयास गरेर सरकारले भन्दैमा मात्रै अथवा दबाब दिँदैमा मात्रै नगएर दूरदराजमा हामीले सेवा गर्ने भावनालाई पनि तपाईँहरूले चाहिँ बढाउनेतर्फ चाहिँ कुनै त्यस्तो कदम चाल्न सकिने अवस्था छ कि छैन?
एकदम एकदम यसमा म तपाईँसँग सहमत कहाँ छु भने दूरदराजमा हामी जान्यौँ भने कि होइन, हामी दूरदराजमा पनि जान्छौँ, हिमालमा पनि जान्छौँ, पहाडमा पनि जान्छौँ, तराईमा पनि जान्छौँ। तर कुरा के छ भन्दाखेरि त्यहाँ गइसकेपछि हामीलाई चाहिने इक्विपमेन्ट्सहरू होइन, चाहिने सरसामानहरू अनि चाहिने एडिक्वेट म्यान पावर, जस्तो सर्जनलाई एउटा तपाईँको जिल्ला अस्पतालमा पठाइदिनुहुन्छ, त्यहाँ एनेस्थेसिया बेहोस गर्ने डाक्टर हुँदैन, त्यहाँ औजार उपकरणहरू हुँदैन। त्यस कारण त्यहाँ गइसकेपछि हाम्रो त्यो नलेज हुन्छ नि, त्यो नलेज खेर जान्छ। अहिले पनि युवा चिकित्सकहरू नजाने भन्ने होइन, अहिले सरकारले जुन 2 वर्ष कम्पलसरी गरेको छ, अहिले गाउँ गाउँमा डाक्टरहरू जानुभएको छ, तर डाक्टर जाँदैमा त्यो समस्या समाधान हुन्छ भन्ने होइन।
हजुर।
हामीले त्यहाँ जुन बेसिक इन्फ्रास्ट्रक्चर छ त्यो पनि डेभलप गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा के छ भने दुर्गममा गइसकेपछि जुन स्कलरसिप एभाइलेबल गराइदिने कुराहरू छन् त्यसलाई जोरदार रूपमा हामीले माग गरेका छौँ एउटा कुरा।
हजुर।
अर्को कुरा के छ भने दुर्गममा काम गरिसकेपछि सरकारले पनि अलिकति रिडक्सन गर्नुपर्छ होइन। हामी स्वास्थ्य क्षेत्रबाट त्यस्तो ट्याक्स रेभेन्यू कलेक्सन हुन्छ, नेपालको अर्थतन्त्रमा ठिकै तेस्रो नम्बरमा पर्छ होइन। अनि हामीलाई 60 वर्ष 65 वर्ष क्रस गरेपछि त्यो ट्याक्स रिएम्बर्समेन्टको कार्यक्रमहरू पनि छैन। जस्तो सरकारीमा काम गर्नेहरूले पेन्सन पाउँछन्, प्राइभेटमा काम गर्नेहरूले जिन्दगीभरि ट्याक्स तिर्छन्, उनीहरूको ग्यारेन्टी केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामी उता गाउँ र सहरको विभेदलाई पनि अन्त्य गर्नको लागि पनि सरकारसँग यो समन्वय नगरिकन यो सम्भावना हुन्न। त्यस कारण सरकारसँग हामीले यी कुराहरूलाई एकदम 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 एकदम
भोलिका दिनमा चाहिँ समन्वय गरेर यी कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ। डाक्टर साहब, कार्यक्रमको समय सकिसकेको छ, यहाँले आफ्ना विचारहरू राखिदिनु भयो, हामीसँग कुराकानीमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई शुभकामना पनि छ।
धन्यवाद। हस्, धन्यवाद।
हस् धन्यवाद। श्रोता, आज मैले नेपाल चिकित्सक सङ्घको हुन गइरहेको निर्वाचनको सन्दर्भमा रहेर कुराकानी गरेँ। कार्यक्रमको पहिलो खण्डमा प्रजातान्त्रिक समूहबाट चिकित्सक सङ्घको अध्यक्षमा उम्मेदवारी दिएका डाक्टर मुक्ति श्रेष्ठसँग कुराकानी गरे भने दोस्रो खण्डमा पेसागत समावेशी समूहबाट अध्यक्षका प्रत्याशी बनेका डाक्टर रमेश ढकालसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। आइतबार फेरि फरक विषयवस्तुसित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।